दर्शकबिन, कुलमान घिसिङ, रवि लामिछाने अनि फेरि बालेन शाह मिलिसकेपछि हर्क साम्पाङले राति राति मलाई निदै आएन भनेर गिटार बजाउन थालेछन् दर्शकबिन। सो यो भिडियो हेर्नु होला, त्यसपछि थप कुरा गर्न दर्शकबिन यो भिडियो हेर्नु होला।
निन्द्रा लाग्दैन मलाई, निद्रा लाग्दैन, निन्द्रा लाग्दैन मलाई, निन्द्रा लाग्दैन।
हो दर्शकबिन, तपाईँहरूले त देखिसक्नु भएको छ। मैले फेरि पनि हर्क साम्पाङलाई के भन्छु भन्दाखेरि यो भिडियो उहाँसम्म पुर्याइदिनु होला। तपाईँको पार्टी विस्तार गर्न हिँड्नु भएको छ भने त्यो राम्रोसँग निभाउनुहोस्। खालि रवि लामिछाने, कुलमान घिसिङको, बालेन शाहको विरोध गरेर तपाईँको पार्टी विस्तार हुँदैन है। हर्क साम्पाङजीलाई भन्दैछु, तपाईँ त पुरानो नेताहरूभन्दा झन् गुज्रिनु भयो कि तपाईँ कति जनताको मनमा बस्नु भएको थियो है। केही मेयर हुँदा भएको एक दुई सालभित्रमा कति पपुलर हुनुभएको थियो, तर अहिले सबै त्यो चिजहरू तपाईँ राजनीतिकमा लाएर पार्टी खोलिसकेपछि तपाईँको त्यो चाहिँ सबै माटो चुनाव चिन्ह भन्नुभएको थियो, त्यो सबै माटोमै मिलाउनु भयो कि। यो भिडियो सबैले हर्क साम्पाङसँग पुर्याइदिनु होला दर्शकबिन। मैले भने हर्क साम्पाङलाई तपाईँको त्यो जति तपाईँले सम्मान पाउनु भएको थियो नि, तपाईँको चुनाव चिन्ह माटो भने जस्तै माटोमै मिलाउनु भयो क्या तपाईँले तपाईँको बेहोराले गर्दाखेरि। अनि तपाईँको पार्टी छोड्ने मान्छेहरू पनि दिनका दिन बढिरहेको छन् है। खालि त्यतै खोटाङतिर त्यतै त्यतै मात्र धाउनु भएको छ, अरूतिर जानुभयो, बुटोलतिर जाँदा त्यति मान्छे देखिएन होइन। तपाईँलाई के भनेछन् भन्दा पब्लिकले मिल्नुहोस्। पुरानो नेताहरूले 35 वर्ष राज गरे भने अहिले जति जति पनि नयाँ दलहरू छन् होइन, जेनजीको सपना पुरा गर्न चाहन्छ, त्यति शहीदहरूको सपना पुरा गर्ने हो भने सबै मिलेर जानुहोस् भनेकै हो नि त पब्लिकले। तपाईँ आफै आफै कराउँदै हिँड्नु भएको छ, कहिले रवि लामिछानेको विरोध गरेको छ, कहिले त्यो उसले होइन कुलमान घिसिङको, कहिले बालेन शाहको विरोध गरेको छ। यो पनि पार्टी विस्तार तरिका हो। तपाईँ आफै सकिनुहुन्छ कि भन्दै जानु, तपाईँ आफै सकिनुहुन्छ। किनभने हामीले के भनेको छौँ भन्दाखेरि, पब्लिकले के भनेको छ भन्दाखेरि तपाईँहरू मिल्नुहोस्, मिलेर गएको राम्रो हो भन्दा तपाईँ एक्लै एक्लै फतफताउँदै हिँड्नु भएको छ होइन। अनि उहाँहरू चाहिँ रवि लामिछाने जब हिरासतबाट मुक्त भइसकेपछि हेर्नुहोस् त, रवि लामिछाने जस्तो हुनु पर्यो नि, तपाईँको विरोध गरेका छन्, कुलमान घिसिङले तपाईँको बारेमा बोलेका छन्, रवि लामिछानेले तपाईँको बारेमा बोलेका छन्, कुलमान घिसिङले तपाईँको बारेमा, बालेनहरू तपाईँको बारेमा बोलेका छन्, बोलेछैनन्। तपाईँ चाहिँ निरन्तर उसैको पछि लाउनु भएको छ कि तपाईँ चाहिँ खालि बालेन, खालि रवि होइन, खालि कुलमान, बत्ती काट्यो रविले किन जेल बाहिर निक्लेर किन भित्र गएको, यो नि तरिका हो तपाईँको पार्टी विस्तार गर्ने तरिका। तपाईँको एजेन्डा भनेको यही हो। तपाईँको एजेन्डा देश बनाउने एजेन्डा भनेको एकअर्कालाई विरोध गरेर जानु हो। मैले तपाईँलाई भन्न चाहन्छु, हर्क साम्पाङलाई भन्दैछु, तपाईँ पार्टी विस्तार गर्न राम्रोसँग आफ्नो भिजन लिएर जानुहोस्। तपाईँको भिजन भनेको त्यो एकअर्कालाई विरोध गर्ने मात्र हो। जुन सभामा जाँदा पनि तपाईँ खालि त्यही बालेन्द्र रविको त्यो कुलमानको नाम नलिकन तपाईँको पार्टी विस्तार हुँदैन। जनताले बुझेछ नि त बाबा, जनताले बुझेछ, तपाईँले विरोध गर्नै पर्दैन नि। उनीहरू राम्रो छन् नराम्रो छन् जनताले मूल्याङ्कन गरेको हो नि। अनि तपाईँ चाहिँ बारम्बार उसैको पछि परेपछि जति पनि रवि लामिछाने, बालेनको, कुलमानको जति पनि नाम लिनुहुन्छ उनीहरू पपुलर हो, उनीहरू माथि जाने हो। उनीहरूलाई पब्लिकले तपाईँको भाषणभन्दा पहिला उनीहरूले नचिनेको मान्छे रवि लामिछाने को हो भन्यो भने, कुलमान को हो, बालेन को हो भनेर चिन्दै नचिनेका मान्छेले पनि सहज तपाईँको भाषण पछाडि, तपाईँले त्यो विरोध पछाडि तिनीहरूले सर्च गर्दै पनि रवि लामिछाने को रहेछ, बालेन को रहेछ, कुलमान को रहेछ भनेर युट्युबभरि सामाजिक सञ्जालहरू खोल्न थाल्छ कि। अनि पपुलर त उनीहरू भयो नि त, भएन नि। तपाईँ त झर्ने हो कि झर्ने, अब तपाईँ झर्नु भयो। त्यस्तो नि हो। एक अर्कालाई विरोध गर्नभन्दा पहिला मिलेर जानुहोस् भनेर त पब्लिकले भनेकै छ। अझै पनि खुल्ला छ उहाँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीमा खुल्ला छ भनिरहेको छ। तपाईँ चाहिँ एक्लै एक्लै गएर त पूर्व मात्रै धाइराख्नु भएको छ। त्यसै जनताले रुचाको मान्छेहरू एक ठाउँ भएर देश चलाउनुहोस्, मिलेर देश चलाउनुहोस् भनेर जनताले जिम्मा दिँदा पनि तपाईँ चाहिँ अब रवि लामिछानेलाई जेलबाट बाहिर निक्लेको मान्छे किन गएको? तपाईँ जस्तो दिमागले नि जेलभित्र त्यसरी बसेको भए पुरा नेताको झोलेले मार्न भनेर उसलाई गएको थिए। ऊ अगर बाहिर ननिक्लेको, जेलरले बाहिर निक्ल्यो भनेर ननिक्लेको भए तिमीहरूले नाम लिन पनि पाउँदैन थियो नि त, है। अनि ऊ चाहिँ फेरि पनि उसको इमान्दारिता, रवि लामिछानेको इमान्दारिता, तिमी भएदेखि भागेर कहाँ पुगिसक्यो, जाँदै जान्न थियो। रवि लामिछाने फेरि फर्केर गएको हो नि, कानुनलाई मैले मान्छु भनेर गएको हो नि, त्यसलाई पनि किन गएको? उसलाई जवाब चाहिने फेरि, है, उसलाई जवाब चाहिने किन गएको भनेर। यस्तो नि पार्टी विस्तार हुन्छ यार। तपाईँको पार्टी अगाडि बढोस्, मेरो शुभकामना छ, तर यो तरिकाले चाहिँ भएन। अब तपाईँ भनेको जहाँ तपाईँले मात्रै हजुरको अनुहार हेरेर जित्नु होला, लेखेर राख्नुहोस्, तपाईँको अनुहार हेरेर तपाईँको क्षेत्रबाट तपाईँले जित्नु होला, त्योभन्दा अरूतिर चाहिँ जितेछन् भने मलाई भन्नुहोस्, कम्तीमा लिएर गए 5 सिट लिएर जानुहोस् ल, हुन्छ केही? केही हुन्छ? अनि हामीले भनेछौँ मिलेर जानुहोस्, मिलेर गइसकेपछि त केही न केही हुन्छ। अब बालेन मिलिसक्यो, रवि लामिछानेसँग, अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुलमान घिसिङ हिजो मात्रै आइसक्नु भएको छ। अझै कयौँ मान्छे अहिले भिड रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टीमा गइसकेका छन् भनेपछि तपाईँ एक्लै मात्रै कराएर हुन्छ कि? केही हुनेवाला छैन हर्कजी। तपाईँ भनेको अहिले जति पनि एकअर्काको विरोध गरेर हिँड्नु भएको छ, तपाईँ आफै त्यो तपाईँको इज्जत चाहिँ माटोले पुर्न लाग्नुभयो कि। पार्टी विस्तार भिजनहरूको कुरा गर्न छोडेर खालि त्यही विरोध गरेका छ, विरोध गरेका छ। तपाईँलाई मैले भिजन, तपाईँको भिजन राख्नु सबभन्दा पहिला, अरूलाई मात्रै तिनीहरूको भिजन के छ? एमसिसी गरे, के गरे? अरे बाफरे, एमसिसी 2-3 वर्ष पहिल्यै विरोध भएको छ है, अहिले होइन। तपाईँलाई अहिले विरोध गर्न पर्ने छैन, त्यो थाहा छ। तपाईँलाई रवि लामिछाने यस्तो मानेको व्यक्ति हो, तर तपाईँले भने रवि लामिछाने किन भागेको, किन गएको भनेर बारम्बार खेदो गर्नु भएको छ, चुनावको फाइदा उठाउनु भनेर गर्नु भएको छ। तपाईँलाई त्यसको फाइदा हुँदैन, त्यो घाटा हो। अब भनिरहेको छौँ हामीले, तपाईँको पार्टीको भिजन के हो त्यो राख्नुहोस् न जनतासँग। खालि त्यो ढुङ्गा बोक्न आउनु, श्रम संस्कृति पार्टी बनेको छ, श्रम गर्न आउनु, अरे यार सबै चिज श्रम गरेर मात्रै, ढुङ्गा बोकेर मात्रै त्यो कम्प्युटरका काम कसले गर्ने, त्यो विकासका काम त्यो होइन कसले गर्ने? ढुङ्गा बोकेर त्यो हाम्रो नेपालको जस्तो ठाउँ पहाड पहाड त्यो ढुङ्गा, त्यो आफै भएको ढुङ्गाहरूलाई चाहिँ कहाँ लैजाने, के गर्ने? श्रम मात्रै गरे, श्रमदान मात्रै गरेर हुन्छ? त्यसको साथसाथ अरू भिजनहरू पनि चाहिएन। सिर्फ पानी र ढुङ्गा बोक्दै मात्रै पनि पुग्छ, देश बन्छ? विदेशतिर यार यस्तो होइन ढुङ्गै नबोकी श्रमदान नगरिकन त विदेश बनेकै छ त। त्यो त पहिलाकोले भ्रष्टाचार गरेको थियो र पो नबनेको हो र। अब त मिलेर गरौँ नि त, केही हुन्छ। श्रमदान पनि गर्नै पर्यो। त्यसपछि होइन सरकारको कामहरू कसरी छ त्यो अनुसार जान पर्यो। त्यस्ता राम्रा राम्रा भिजनहरू राख्नुहोस्। खालि ढुङ्गा बोकेर श्रमदान गर्नुहोस् भनेपछि जनताले के श्रमदान मात्रै गरेर कहिले एक दुई कक्षा पढ्नेदेखि लिएर श्रमदान गर्न लगाउने भन्नुहुन्छ? मान्छे कहीँ कम्प्युटर पढाएर डक्टर पढेर त नेपालमा काम नपाएर रुँदै बसेका छन्। अब तपाईँको त्यो श्रमदान गरेर के देश बन्छ? बन्दैन। एउटा ठाउँ बन्ला, धरान अझैसम्म बनेको छ नि, त्यो पानी ल्याइदिनु भयो, त्यो नाली कुला यताउता बनेको देखिन्छ, अरू छ? अरू देखिएछ? देखेको छैन। सो त्यही भएर तपाईँलाई मैले भन्छु, पार्टी विस्तारमा लाग्नु भएको छ भने त्यसैको पछि परेर त्यसैलाई कसरी अगाडि बढाउनेतिर जानु। पब्लिकले हर तपाईँको बोली, हर तपाईँको स्ट्याटस सबैले निहालेको छ। तपाईँले हमेसा कसैको कसैको विरोध गरेर चाहिँ जानु भएको छ, त्यो तपाईँलाई एकदम भारी पर्छ चुनावको बेलामा। सो त्यसलाई चाहिँ सुधार्नु होला भन्न चाहन्छु म चाहिँ। त्यसलाई सुधारेर अगाडि बढ्यो भने चाहिँ हजुरको पार्टी अगाडि बढ्ला, नभने त त्यही माटो चुनाव चिन्ह त देखाउनु भएको छ, त्यो माटाको डल्लाले तपाईँलाई कुनै दिन जनताले कुर्छन्, सिधा कुरा हो।